नमस्कार साथीहरू, स्टक एनालिसिसको एक नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ र यो भिडियोमा यहाँहरू समक्ष म एनालिसिस गर्न गइराखेको छु प्रभु ब्याङ्कको। फन्डामेन्टल एनालिसिस हुनेछ भर्खरै प्रकाशित चौथो क्वार्टरको रिपोर्टको आधारमा अनि अहिलेको लेटेस्ट यो जुन बुलिस मार्केट छ त्यसमा के कस्तो प्राइसको एक्सन रहेको छ प्रभु ब्याङ्कको, एउटा ट्रेडरको एङ्गलबाट कम्प्लिट टेक्निकल एनालिसिस गर्ने प्रयास गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। मैले फन्डामेन्टल एनालिसिसको लागि र टेक्निकल एनालिसिसको लागि नेप्से अल्फाको सहायता लिँदैछु। नेप्से अल्फाको फाइनेन्सियल ट्याबलाई उद्धृत गर्दै चौथो क्वार्टरको सार संक्षेप यस्तो रहेको छ। पेडअप क्यापिटलमा कुनै पनि परिवर्तन भएको छैन। कम्पनी 23 अर्ब 54 करोडको रहेको छ। रिटेन अर्निङमा एकदम राम्रो वृद्धि भएको छ, 657.13को वृद्धि देख्न सकिन्छ। रिजर्भमा 16%को वृद्धि भएर 11 अर्ब 66 करोड रहेको छ। टोटल इक्विटीमा 8%को वृद्धि 36 अर्ब पुगेको छ। टोटल एसेट 3.91ले, कस्टमरबाट हुने डिपोजिटमा 5.51ले, लोन एन्ड एडभान्स 26%ले वृद्धि भएको छ भने बरोइङ्स र कस्टमरलाई दिइने लोन एन्ड एडभान्समा चाहिँ गिरावट भएको छ। बरोइङ्स चाहिँ 89%ले गिरावट भएको छ। अरू कम्पनीहरूको सेयर किन्नमा यसले बढाएको छ। 35%को वृद्धि भए सँगसँगै 93 अर्ब 28 करोड 53 लाख 75 हजार यसले अरू कम्पनीहरूको सेयर किनेको छ। इन्ट्रेस्ट इन्कममा 6.64को वृद्धि देखिएको छ। नेट इन्ट्रेस्ट इन्कम हेर्नुहुन्छ भने 17%ले बढेको छ भने टोटल अपरेटिङ इन्कम 19%ले तथा अपरेटिङ प्रोफिट 67%ले बढेको छ। अब यो सबै आम्दानी र खर्च बिचको डिफ्रेन्स जुन नेट प्रोफिट भन्छौँ हामी, त्यो 58%ले बढेर 4 अर्ब 48 करोड कायम हुन सफल भएको छ। कम्पनीको अहिलेको डिस्ट्रिब्युटेबल प्रोफिट भनेको चाहिँ यो 4 अर्ब 48 करोडमध्ये 1 अर्ब 22 करोड बाँड्न चाहिँ मिल्छ। नम्बर अफ सेयर कम्पनीको 23 करोड कित्ता, इपिएस 12बाट बढेर 19 पुगेको छ। 58%ले इपिएस बढ्न सफल भएको छ। बुक भ्यालु 154, जुन पहिलाको भन्दा 8%ले बढी भएको हो। Return on equity 12, capital adequacy ratio 13, non performing loan 4.7 रहेको छ। सबैमाथि बिजनेसमा इम्प्रुभ नै भएको देखियो। नन पर्फर्मिङ लोन भने पहिलाको भन्दा बढेको छ र त्यो बढेको मात्रै होइन, अलिकति सिरियस लेभलमा पनि छ, बोर्डर लाइनमा छ। 4.7 भनेको झनै 5को निकट भनेको त्यो ह्युज हो हैन कमर्सियल ब्याङ्कको। त्यो हिसाबले चाहिँ म्यानेजमेन्ट अलिकति यो मामलामा सिरियस हुनुपर्छ जस्तो लाग्छ। कस्ट अफ फन्ड 5.77% रहेको छ, जुन पहिलाको भन्दा 26%ले कमी हो। सिडी रेसियो 7%ले कमी भएको छ। बेस रेट 21%ले कमी भएको छ र रेट स्प्रेड चाहिँ अहिलेको यो रेट स्प्रेड भनेको चाहिँ यहाँ स्पष्ट दिएको रहेनछ। एकचोटि यसलाई चाहिँ हामी रिपोर्टबाट पनि कन्फर्म गर्न सक्छौँ। ठिक छ। मोटामोटी समरी हेर्दाखेरि चाहिँ बिजनेस बढेको, फन्डामेन्टल सुधार गर्दै लगेको, तर उठाएको पैसा अलिकति रिकभरीमा अझै एग्रेसिभ नदेखिएको, यो चाहिँ कन्क्लुजन निक्लिन्छ। र यो स्टक भनेको चाहिँ अहिलेको रेसियो हेर्दाखेरि है, पी रेसियो 11 छ, जुन सेक्टरको मिडियन 18 भन्दा धेरै राम्रो हो, र पिबी रेसियो 1.5, यो जबकि 1.46 मात्रै छ। सस्तो भइकन पनि राम्रो मध्येको हो कि यो चाहिँ हैन। अब विगतको रेकर्डको त कुरा गर्नै परेन, कन्सिस्टेन्ट ढङ्गले लाभांश दिइराखेको हो। अघिल्लो आर्थिक वर्षमा चाहिँ दिएन, अहिलेलाई चाहिँ अब हामीले लाभांशको आश गर्न सक्छौँ, तर यसको चाहिँ मेरो विचारमा अझै पनि समस्या छ, किनभने यसको क्यापिटल एडिक्वेसी रेसियो अघिल्लो क्वार्टरमा पुगेको छैन। एकचोटि ब्याङ्क सुपरभिजन डिपार्टमेन्टमा हेरौँ है त।
प्रभु ब्याङ्क, प्रभुको यो पटक 8.85 छ, तर योभन्दा अघिल्लो क्वार्टरमा चाहिँ पुगेको थिएन यसको। प्रभु ब्याङ्क 8.12 मात्रै छ। दोस्रो क्वार्टरमा चाहिँ यसको क्यापिटल एडिकेसी रेसियो नपुगेको हुनाले इभन क्षमता हुँदाहुँदै पनि लाभांश रोकिन सक्छ। अब त्यही विषयवस्तुलाई मध्यनजर गरेर चाहिँ हामीले टेक्निकलबाट अब यसको प्राइस डिस्काउन्टेड हो कि होइन भनेर चाहिँ हेर्नुपर्छ। जस्तै बजारले एउटा राम्रो ट्रेन्ड लाइनमा बजार थियो अनि त्यो ट्रेन्ड लाइनभन्दा बजार बाहिर आयो वर्षौँ लगाएर, यहाँ हेर्नुहोस् त, त्यसको अप्पर ब्रेकआउट भयो। अब यो बढेको देखेर किन्दाखेरि अहिलेको अवस्था देख्दा सानो गिरावटमा पर्न पनि सकिन्छ, तर मन्थली ट्रेन्ड हेर्ने हो भने चाहिँ तपाईँले अब किन्दाखेरि चाहिँ इभन घट्यो भने पनि र बढ्यो भने पनि किन्दाखेरि चाहिँ फरक नपर्ला भन्ने जस्तो मन्थली ट्रेन्ड हेर्दा चाहिँ देखिन्छ। मन्थलीमा जुन धेरै समय लाग्यो, 2023 को डिसेम्बरबाट क्रसओभर सुरु भएको बुलिस अहिले 2024 को जुन महिनामा आएर मात्रै भ्यालिड भयो होइन। त्यो हिसाबले चाहिँ अब अहिले किन्दा के होला भन्दा अहिले किन्दा पनि हुन्छ, अलिकति मार्जिन भयो कम भयो भने पनि अब फरक नहुने भयो, किनभने चाँडो किन्नेको मार्जिन धेरै बस्छ, ढिलो किन्नेको ढिलो मार्जिन अलि कम मार्जिन बस्छ। त्यही त हो नि बजारको अवस्था होइन। बजारमा चाहिँ बुलिस मोमेन्टम एकदम सङ्केत दिएर नै आएको हो। यसमा चाहिँ अब कसैले यदि यो ट्रेन्ड लाइन फलो गरेन, कसैले यो स्टक वाच गरेको थिएन भने त्यो अलग कुरा, नत्र एउटा सामान्य धर्का, धेरै ठुलो त्यो एकदम एडभान्स पनि होइन, एउटा सामान्य ट्रेन्ड लाइनको धर्का तान्नेले चाहिँ सही इन्ट्री भनेको चाहिँ लगभग 170 बिलो नै गर्छ। अहिले भनेको चाहिँ बटम हेरेर अलि महँगो जस्तो लागे पनि इभन अहिले पनि बाइङतिरै ज्यादा रिवार्ड चाहिँ देख्न सकिन्छ। मेरो यो चार्टमा लगभग यही नै एनालिसिस हो। अझै पनि बाइङको लागि चाहिँ बजारले कुरिराखेको जस्तो मलाई यो 3-4 दिनदेखि त्यही रेटमा पज भयो नि, त्यस्तो लाग्छ मलाई चाहिँ। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।